नमस्कार, नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम साझा भिजनमा यहाँलाई स्वागत छ। हामी प्रत्येक हप्ता नयाँ भिजन, नयाँ सोच, देश निर्माणको भिजन र समाज परिवर्तनको भिजन भएका व्यक्तिहरूलाई यस कार्यक्रममा ल्याएर उहाँहरूको भिजन यहाँहरूमा सेयर गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईँले इन्डिजिनियस टेलिभिजनमा प्रत्येक बिहिबार राति 9 बजे, त्यसै गरी पुनः प्रसारण आइतबार 2:30 बजे र मङ्गलबार बिहान 7:30 बजे हेर्न सक्नुहुनेछ। आज हामीले साझा भिजनमा निम्ता गरेका छौँ गायिका तथा मिडियाकर्मी योजना पुरी। म उहाँलाई स्वागत गर्दछु। नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले भन्नुपर्दाखेरि चाहिँ आजको दिनसम्म चाहिँ मेरो भर्खरै नयाँ गीत आएको छ, मेरो दोस्रो एल्बम समर्पणबाट, म त बस्नै नसक्ने सुनकै नबाँची बोलको।
ओहो,
यही गीतको प्रमोसनमा व्यस्त छु भन्दा फरक पर्दैन।
यो गीत आफै लेख्नुहुन्छ कि के?
होइन, मलाई गीत लेख्न चाहिँ आउँदैन, अहिलेसम्म लेख्या पनि छैन। मलाई गीत गाउन आउँछ, अनि त्यसपछि यसरी नै तपाईँहरू जस्तै बोल्न आउँछ।
बोल्न चाहिँ मिडियाकर्मी पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
कस्तो छ यो मिडियाको पेसा, अलिकति बताइदिनुहोस् न।
अब कुनै पनि पेसा आफैमा नराम्रो हुँदैन र पेसालाई नराम्रो बनाउने भनेको केही नराम्रा व्यक्तिहरू हुन्छन्। र पछिल्लो समय चाहिँ अब कसै भनिदिन्छ मिडियामा लाग्नु भनेको चाहिँ होइन, यहाँ पैसै हुँदैन, यहाँ के पनि हुँदैन, हावा हो भन्ने पेसा हुन्छ र भन्नेहरूको भनाइ पनि एकतिर छ। अर्कोतिर केही व्यक्ति हुनुहुन्छ जो मिडियामा लागेर मिडियामा नै कर्म गरेर आफ्नो चाहिँ एकदम राम्रो इज्जत प्रतिष्ठा पनि कमाउनु भएको छ, पैसा पनि कमाउनु भएको छ।
तर पछिल्लो समयमा हेर्दा त मिडियाकर्मीहरू जसले आफ्नो करियर बनाएको छ, जसले एउटा समाजमा छुट्टै छाप बनाउन सफल भएका मिडियाकर्मीहरू पलायन भइरहेका छ नि।
हजुर हजुर। यो चाहिँ अलिकति चाहिँ उहाँहरूको रहर पनि होला, अलिकति बाध्यता होला। रहर यस अर्थमा होला, यहाँ सबै कुरा राम्रो हुँदा हुँदै पनि अझ विदेश कस्तो हुन्छ भन्ने चाहिँ रहर लागेर पनि विदेशिनु भएको हुन्छ होला। अनि बाध्यता चाहिँ उहाँहरूको घर परिवार पाल्नका लागि मिडियाबाट काम गर्दाखेरि इन्कम प्रशस्त नभएर पनि उहाँहरू बाहिरिनु भएको होला।
यो मिडिया हाउसहरूले विशेष गरी मिडियाकर्मी जो श्रमजीवी वर्गका पत्रकारहरू छन्, ती पत्रकारहरूलाई चाहिँ बेलामा तलब नदिने ती समस्याहरू छन्, जसले गर्दाखेरि एक मिडियाबाट अर्को मिडिया हाउसमा या अर्को मिडियाबाट अर्को मिडिया हाउसमा चाहिँ दुई दुई महिना चार चार महिनामा चाहिँ त्यो माइग्रेन भइरहेको दृश्य भने हामी समाचार पनि सुनिरहेका छौँ, त्यस्तो प्रकारको छ।
अह अह अह
यो मिडियालाई अलिकति व्यवस्थित मर्यादित बनाउनको लागि, प्रोफेसनल बनाउनको लागि के गर्नुपर्छ होला? यहाँ एउटा मिडियाकर्मी पनि हुनुहुन्छ।
हजुर, मैले पनि केही समय अगाडि मिडिया हाउसहरू चेन्ज नगरेको होइन, किनभने म पनि एउटा मिडियाकर्मी हो। मैले पनि विभिन्न मिडिया हाउसहरू चेन्ज गरेर काम गर्दै आज ओएस नेपालमा छु र त्यसमा पनि रहर होइन, बाध्यता हुन्छ होइन। त्यही हो, टाइमली पे नगर्ने एउटा मिडियाकर्मी पनि बाँच्नुपर्ने हुन्छ। उसले पेसा बनाइसकेपछि उसको अरू इन्कम सोर्स हुँदैन, उसले चाहिँ अब मिडियामा मात्रै डेडिकेट भएर काम गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो मिडिया हाउस चेन्ज गर्नु चाहिँ बाध्यता हो मेरो विचारमा। अनि यसलाई व्यवस्थित बनाउनुको लागि चाहिँ जुन कानुन छ हाम्रो देशमा त्यो पनि स्ट्रङ हुनु पर्यो। अनि मिडिया हाउस भनेको चाहिँ बिजनेस हाउस होइन है, यो चाहिँ अलिकति डिफ्रेन्ट छ। यो बिजनेस हो तर सोसियल रेस्पोन्सिबिलिटी यसमा धेरै हुन्छ। बिस्कुट बेचे जस्तो, चाउचाउ बेचे जस्तो बिजनेस हाउस चाहिँ होइन मिडिया हाउस भने चाहिँ। त्यो कारणले गर्दाखेरि मिडिया हाउस सञ्चालन गर्ने व्यक्तित्वहरूले पनि यस्तो कुराहरू चाहिँ एकदमै विचार गरेर आज मसँग पैसा भयो मिडिया हाउस खोल्छु अनि भोलि चाउचाउ र बिस्कुट बेचे जस्तो बेच्छु भन्ने सोचाइमा कसैले मिडिया हाउस खोल्नु भएको छ र खोल्ने प्लानिङमा हुनुहुन्छ भने पनि यसो चाहिँ नगर्नुहोला। मिडियाको हाई रेस्पोन्सिबिलिटी भनेको समाजसँग हुन्छ। त्यो कारणले गर्दाखेरि आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्ने हो अनि कानुन राम्रो हुने हो भने चाहिँ यसलाई व्यवस्थित बनाउन सकिन्छ।
यदि यहाँ नेपालको जुन योजना र तर्जुमा बनाउने ठाउँमा पुग्नुभयो र मिडियाको जिम्मा दियो भने के गर्नुहुन्छ यो मिडिया क्षेत्रलाई चाहिँ एउटा सम्मानित मर्यादित बनाउनुको लागि?
अह अह अब त्यही हो, सबैभन्दा पहिले त कानुन नै बलियो हुनुपर्छ। हरेक कुरालाई प्रभाव पार्ने भनेको राजनीतिक अवस्था हुन्छ नि, अवस्थालाई हेर्छौँ नि होइन।
कानुनमा त छ नि एउटा
तपाईँको 6-6 महिनामा पार्ट के भन्छ प्रधानमन्त्री चेन्ज हुने, हाम्रो देशमा आफ्नो पार्टीको आउँछन् अनि तिनीहरूले सरकारी मिडियामा हेर्ने हो भने उनीहरूकै पार्टीको मान्छे राखिरहने, अनि त्यो सबै कुराहरू अदल बदल हुने, अनि त्यसपछि मिडिया हाउसहरू चाहिँ अलिकति राजनीतिक पार्टीतर्फ ढल्किएको पनि देख्छौँ हामी। नामै नतोकौँ, तर सम्भवतः सबै मिडिया हाउसहरू एउटा न एउटा पार्टीसँग आबद्ध भएको अथवा त्यतातिर ढल्किएको हामी देख्न सक्छौँ। यस्तो यस्तो कुराहरू नहुने हो अनि निष्पक्ष मिडियालाई चाहिँ मिडियाकै रूपमा अघि बढाउन चाहिँ मेरो तर्फबाट म यदि त्यो नियम बनाउने व्यक्ति र त्यो ठाउँमा पुगेँ भने चाहिँ त्यस्तो कामहरू चाहिँ गर्थेँ होला।
योजना पुरी कसले राखिदिएको नाम हो?
हजुर। यो मेरो खास नौरनको नाम चाहिँ यबाट अर्कै छ, मेरो बुबाले राखिदिनु भएको योजना चाहिँ।
बाल्यकाल कसरी बित्यो यहाँको?
मेरो जन्म तराई राजघाट मोरङमा भएको हो। बाल्यकालमा चाहिँ एकदमै हार्डवर्क गर्ने फुच्ची नै हो म। सानोमा म घरको सबैभन्दा जेठी छोरी हो। रेस्पोन्सिबिलिटी एकदमै धेरै थियो, भाइ बहिनी हेर्नुपर्ने। अनि अब बाबा सानैदेखि बाहिरै बस्नुहुन्थ्यो, बाबाको बाहिरै जब थियो, विदेशै बस्नुहुन्थ्यो। अनि घरहरू परिवार सबै मैले नै हेर्नु पर्थ्यो ठुलो छोरी भएको कारणले गर्दाखेरि। त्यति हेर्नु परे तापनि चकचक गर्न बिगार गर्न चाहिँ फेरि मैले पर्थ्यो। एकदम चुदुर बुदुर जे नगर छोरी भन्ने घरमा मम्मीले त्यही गर्नुपर्ने, एकदम चञ्चली।
त्यही गर्नुपर्ने। के थियो यहाँको एम्बिसन जब बच्चा हुनुहुन्थ्यो त्यो बेलामा?
मेरो म सानो बेला नै मलाई कसैले दिएको होइन, तिमी यो बन त्यो बन भनेर मलाई कसैले हराएको होइन। मेरो मनमा जब म बुझ्न थालेँ, जब म 3-4 क्लासमा पढ्न थालेँ, त्यही बेलादेखि मलाई के लाग्थ्यो भने मान्छे भएर यस धरतीमा जन्मिसकेपछि एउटा न एउटा राम्रो काम चाहिँ छोडेर जानुपर्छ, चाहे मैले होस् चाहे जसले होस्, सबैले चाहिँ छोडेर जानुपर्छ।
अवश्य नै।
र विशेष गरी अर्को कुरा चाहिँ के लाग्थ्यो भने मेरो फुपू जसलाई बिहे गरेर दिएको थियो तर माइतमा आएर बस्नुहुन्थ्यो, अनि उहाँको चाहिँ हस्बेन्ड चाहिँ कता जानुभयो कता जानुभयो थाहा भएन। छोरी मान्छेहरूले यति दुःख गर्नुपर्ने, बिहे गरेर अर्काको घर गइसकेपछि पनि माइतमा आएर आश्रित हुनुपर्ने, आफ्नो खुट्टामा आफै उभियो भने त उसले आफैले पनि जहाँ गरेर खान सक्छ नि, त्यस्तो चाहिँ बन्नुपर्छ है भन्ने कुरा मलाई सानैदेखि फिल हुन्थ्यो। म चाहिँ केही चाहिँ गर्छु भन्ने लाग्थ्यो होइन। अनि स्कुलहरूमा गीत गाउँथेँ, अनि साथीभाइलाई गीत गाएर सुनाउँथेँ, तिम्रो आवाज कस्तो राम्रो छ भनेर तारिफ पाउँथेँ। अनि ओहो म त्यसो भए यतैतिर लाग्छु नि, यहाँ पनि नाम पनि छ दाम पनि छ, अनि मरिसकेपछि पनि अमर भएर रहिरहन्छ भन्ने सोचाइहरू आयो।
सही कुरा।
अनि त्यो भएर चाहिँ म सङ्गीत क्षेत्रमा लागेँ। सङ्गीत क्षेत्रमा लागिसकेपछि रेडियोमा इन्टरभ्यू दिन जाँदाखेरि रेडियोमा बोल्दा बोल्दै त्यो रेडियोको माइक देखेर म पनि यस्तो कार्यक्रम सञ्चालन गर्न सक्छु नि भनेर चाहिँ म खासमा रेडियोमा बोल्न थालेँ। अनि त्यसपछि पत्रकारिता क्षेत्रमा पनि लागेँ हो।
तपाईँ विश्वास गर्नुहुन्छ, मान्नुहुन्छ, अर्ती भने घरतीको नि लिनुपर्छ अरे, होइन?
मान्छु म, स्वीकार्छु।
हुन त यो कार्यक्रम अहिले ठुला ठुला व्यक्तिहरू, मिडियामै लागेका हस्तीहरूले पनि हेरिरहेको हुनसक्छ, होइन?
हजुर।
तर मिडिया भनेको एउटा समाजको ऐना हो, होइन?
हो नि, हो नि।
हामीले समाज कुन दिशामा गइरहेछ, समाज कस्तो भइरहेछ, त्यसलाई सर्लङ्ग पार्न सक्छौँ, लेखेर बोलेर होस् या कुनै माध्यमबाट।
पक्कै पनि। हजुर।
तर हाम्रो पत्रकारिता पेसामा पनि त्यस्तो प्रकारको उस छ, समाजलाई एउटा पोजिटिभ थिङ्कमा लानुभन्दा नि नेगेटिभमा लगेर सानो कुरोलाई नि पहाड बनाएर चाहिँ समाचार एउटा छ, सत्य तथ्यलाई चाहिँ बङ्ग्याएर लेख्ने र व्यक्तिको पछि दौडिने, पार्टीको पछि दौडिने त्यो चलन पनि हामीसँग छ।
छ।
के भन्नुहुन्छ त्यस्तो पत्रकारहरूलाई जसले समाजको ऐना भएर पनि ऐनाको चाहिँ ब्याक साइडमा बसेर काम गर्नुहुन्छ?
पक्कै पनि त्यो चाहिँ राम्रो होइन आफैमा, होइन? त्यसो गरिएर कति दिन टिक्न सकिन्छ भन्ने पनि हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ देख्छौँ हामी पार्टी तिर पछ्याएको, व्यक्ति पछ्याएको पनि हामी देख्छौँ। तर त्यसो चाहिँ प्लिज नगरौँ हामीले, किनभने धेरै राम्रो कामलाई चाहिँ साथ दिने काम मिडियाले नगरेको होइन, गरेको छ। पछिल्लो समय चाहिँ नकारात्मक कहाँनिर बनियो भने अनलाइनहरू किरासरी आएका छन् है, प्रिन्ट मिडिया अलिकति पछि परेको छ। यो चाहिँ अब प्रविधि आएको छ, यसलाई एडप्ट गर्नुपर्छ। फेरि अनलाइन मिडिया आउनु नराम्रो होइन, राम्रो हो है। सोसियल नेटवर्क धेरै मान्छेहरूले चलाउन थाल्नु भएको छ। मोबाइल अब मुठीमा इन्टरनेट भइसकेपछि त मुठीमा संसार छ र यस्तो कुराहरू आउनु पनि पर्छ। तर चाहिँ कुनै पार्टीगत व्यक्तिगत भन्दा पनि पत्रकारिता भनेको, मिडिया भनेको एउटा समाजको ऐना भइसकेपछि राम्रो कुरालाई राम्रो भन्ने र नराम्रो कुरालाई खबरदारी गर्ने चाहिँ मिडियाको काम हो। त्यतातर्फ चाहिँ नबिर्सौँ है भन्न चाहन्छु।
यहाँ रिपोर्टिङको क्रममा पनि जानुहुन्छ है?
हजुर, कहिलेकाहीँ जान्छु।
रिपोर्टिङको क्रममा जाँदाखेरि कुनै त्यस्तो अप्रिय घटना घटेको छ, कसैले दबाब दिने, त चाहिँ यस्तो लेख है, मेरो पक्षमा लेख है, मेरोभन्दा बाहिर लेखिस् भने नराम्रो होला अथवा त्यस्तो प्रकारको दबाब आएको छ छैन?
यस्तो भयो, म चाहिँ नि फिल्मी जर्नलिस्ट पनि हो एक होइन, अनि अर्को चाहिँ अब म चाहिँ इन्टरटेनमेन्ट क्षेत्रमै भएकोले गर्दाखेरि होला त्यस्तो धेरै दबाब चाहिँ आएको छैन मलाई। र अब म राजनीतिकतर्फ पनि परिनँ होइन, अरूमा त्यसरी रिपोर्टिङ गर्न पनि गएको छैन। तर अब जाँदाखेरि हामीहरू जाने भनेको त्यही रमाइलो कार्यक्रममा गइन्छ, त्यस्तोमा खासै दबाब आउँदैन हौ।
भनेपछि त्यहाँ जाने, रमाइलो गर्ने, भन्ने, त्यो रमाइलोकै कुराहरू लेख्ने।
हजुर, आउने। हजुर हजुर हजुर।
हामी छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि हामी पुनः आउनेछौँ। पुनः स्वागत छ यो छोटो विश्रामपछि। हामी साझा भिजनमा छौँ र तपाईँले यो कार्यक्रम इन्डिजिनियस टेलिभिजन पनि प्रत्येक बिहिबार राति 9 बजे हेर्न सक्नुहुनेछ। पुनः म स्वागत गर्न चाहन्छु यहाँलाई।
धन्यवाद यहाँलाई।
यहाँ बहुआयामिक व्यक्ति हुनुहुन्छ, मिडिया क्षेत्र त यहाँको छ,
धन्यवाद। हजुर
गीत पनि गाउनुहुन्छ होइन, गायन क्षेत्रमा पनि अग्रसर हुनुहुन्छ।
हजुर हजुर। पहिला चाहिँ म गायिका नै हो होइन, त्यसपछि मात्रै म मिडियाकर्मी। अहिले चाहिँ बोथ आइडेन्टिटीमा छु।
अहिले चाहिँ केमा तपाईँलाई चाहिँ कसैले के भनिदियोस् भन्न चाहन्छ, मिडियाकर्मी अथवा गायककार?
मलाई अब चाहिँ दुइटै परिचय चाहिँ ले भनिदिए हुन्थ्यो भन्ने लाग्छ, किनभने मैले दुइटैमा मेहनत गरेर आएको हो। गीत गाउन पनि म सिकेर कस्तो हुन्छ सङ्गीत क्षेत्र भनेर बुझेर नै आएको हो, न त बुझेर बुझि नसक्नुको फिल्ड हो मिडिया क्षेत्र। अनि पत्रकारिता पनि मैले यसपालि मात्रै मास कम्युनिकेसनमा मास्टर सकेँ, अब थेसिस बाँकी छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ मलाई दुईवटै परिचयले बोलाइदिए हुन्थ्यो भन्ने महसुस हुन्छ।
अहिलेसम्म नेपालभन्दा बाहिर गएर आफ्नो पर्फर्मेन्स देखाउनु भएको छ कि छैन?
हजुर, म हङकङ गएको छु।
हङकङ जानुभयो।
भूकम्पको बेला थियो त्यो चाहिँ, हङकङसम्म चाहिँ पुगेर आएको छु म।
अन्य देशहरू पनि छ जहाँ चाहिँ बेला बेलामा विभिन्न कार्यक्रमहरू गरिरहन्छ नेपाली कम्युनिटीहरूले, के भन्न चाहनुहुन्छ उहाँहरूलाई भन्नुहोस् न।
अह हजुर हजुर। म अहिलेसम्म गएको भनेको अब इन्डिया पनि विदेश हो होइन, दार्जिलिङ पुगेको थिएँ अस्ति नै, अनि हङकङ, अनि कार्यक्रम गर्नुहुन्छ, एकदम खुसी लाग्छ। एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने म विदेशमा जसले कार्यक्रम गर्नुहुन्छ नि, विदेशमा गएर त्यहाँ हाम्रो कल्चर देखाउने हो, हाम्रो संस्कृति देखाउने हो, त्यहाँ विकृति फैलाउने काम चाहिँ नगर्नु होला। पछिल्लो समय हामीले विभिन्न अनलाइन न्युजमा देख्न सक्छौँ, विभिन्न खाले समाचार आउँछन् र विभिन्न खाले प्रस्तुतिहरू, अलिकति समाज नसुहाउँदा प्रस्तुतिहरू पनि आएका हुन्छन्। प्लिज त्यसो चाहिँ नगरौँ। हाम्रो परिचय के हो, हामी कुन देशको नागरिक हो, यो कुरा चाहिँ नबिर्सिकन चाहिँ नबिर्सिदिनु होला। अब त्यो गल्ती त आयोजकहरूको होइन, जसले पर्फर्मेन्स गर्नुहुन्छ उहाँको हो, तर अलिकति स्ट्रिक्ट हुन पर्यो आयोजकहरू पनि। अनि त्यसपछि बोलाउनुहोस् नेपाली कलाकारलाई, माया गर्नुहोस्। अहिले त संसारभरि नेपाली हुनुहुन्छ, माया गर्नुहुन्छ, कलाकारहरूलाई बोलाउनुहुन्छ, अझ आय स्रोत बढेको छ, खुसी लाग्छ।
तपाईँहरूलाई नि बोलाइदिए राम्रै हुन्छ।
त्यही त।
त्यसको लागि त अब तपाईँको पर्फर्मेन्स हेर्नु पऱ्यो नि, तपाईँले कस्तो गीत गाउनुहुन्छ होइन, लाइभ नै सुनाउन तपाईँ एउटा गीत गाओस् न।
त्यसको लागि युट्युबमा पक्कै पनि, पक्कै पनि। ओके स्योर। अहिले भर्खरै मेरो 2 दिनमा चाहिँ एकदम राम्रो भ्युज भइरहेको छ, म त बस्नै नसक्ने। त्यसमा चाहिँ मैले आफैले मोडलिङ पनि गरेको छु, यहाँले हेरिदिनु होला र धेरैजनाले सेयर पनि गरिदिनु भएको छ, मेरो गीतलाई सपोर्ट गरिदिनु भएको छ। Thank you so much यहाँहरूको मायाको लागि। अलिकति सुनाउन पनि चाहन्छु। म त बस्नै नसक्ने सिन्कै नभाँची, म त सक्दै नसक्ने झ्याउरे ननाची, म त बस्नै नसक्ने सिन्कै नभाँची, म त सक्दै नसक्ने झ्याउरे ननाची, नेपाली छोरी म नक्कली मोरी म, नेपाली छोरी म नक्कली मोरी म, एकै छिटो लाउँछु रे सपनीमै बोलाउँछु रे। Thank you. Thank you.
धेरै मिठो स्वर, धेरै राम्रो छ। यो गीत सुनिसकेपछि त यहाँलाई अफर नगर्ने चाहन्थे हाम्रो दर्शकहरूले।
थुप्रै छ गीतहरू होइन, युट्युबमा योजना पुरी सर्च गर्नुभयो भने धेरै गीतहरू यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ।
हजुर,
मेरो 3 दर्जन बढी गीतहरू चाहिँ युट्युबमा पाउन सक्नुहुन्छ।
अहिलेसम्म कतिवटा गीत रेकर्ड गर्नुभयो यहाँले?
3 दर्जनभन्दा बढी छ।
3 दर्जन।
हजुर
प्रायः चाहिँ कस्तो खालको गीत, झ्याउरे खालको, झ्याउरेको नि कुरा आयो होइन, क्लासिकल अथवा मोडर्न, कस्तो खालको चाहिँ गीत यहाँ बढी रुचाउनुहुन्छ गाउनलाई?
हजुर हजुर हजुर। अह अह। मलाई त खासमा सबै खाले गीत गाउन मन लाग्छ पछिल्लो समय, र मैले गाएको पनि छु, राष्ट्रिय गीत पनि गाएको छु, लोक पप गीत पनि गाएको छु, पप गीत पनि गाएको छु, अनि लोकगीत पनि गाएको छु मैले, होइन? सबै खाले गीत गाएको छु। मैले गाएका गीतहरूमा छ्या कस्तो गीत गाएको चाहिँ अहिलेसम्म कसैले पनि भन्नुभएको छैन। त्यसको मतलब मेरो गीतलाई रुचाउनु भएको हो।
त्यस मध्येमा पनि यहाँलाई उत्कृष्ट लागेको गीत चाहिँ कुन हो?
अब आफ्नो सन्तान हो है गीत भनेको, कुनै पनि अब काट्दाखेरि उत्ति नै दुख्छ, उत्तिकै मेहनत गरेको हुन्छ, होइन?
सन्तान त सबै रगत आइहाल्छ, दुख्छ।
सबै गीतहरू एकदमै प्रिय लाग्छ मलाई मेरो, अहिले दिमागमा झट्ट आइहाल्यो आएको।
तर पनि कुनै छोरो घरमा बसेर खाने हुन्छ, कुनै छोरोले नाम रोसन गर्ने पनि हुन्छ नि।
हजुर हजुर।
नाम रोसन गर्ने छोराको चाहिँ नाम भनौँ न।
मनै त हो भन्ने गीतलाई चाहिँ एकदमै राम्रो मन पराउनु भएको थियो। जति बेला सुन्दा पनि जसको जीवनमा पनि मिलिदिन्छ यो गीत चाहिँ। अलिकति सुनाउँछु।
फेरि जाओस्।
मनै त हो मायालु मायालु ला ला ला, मनै त हो मायालु, कहिले काहीँ गर्छ लफडा, परालको आगो हो तिम्रो र मेरो, परालको आगो हो तिम्रो र मेरो, झगडा झगडा। Thank you. यसमा चाहिँ झगडा चाहिँ गर्नु हुँदैन, जे भए पनि मन हो, होइन?
हजुर, सबैको झगडा परालको आगो जस्तै होस्, लग्ना ठिक नजाओस्, होइन, मर्न लागेको डोडेल जस्तो नहोस्, होइन, परालको आगो नै होस्, त्यो भयो भने राम्रो हुन्छ।
कहिले के हुन्छ कहिले के हुन्छ। यस। पक्कै पनि, पक्कै पनि।
अनि यहाँको मनमा त्यस्तो झगडा गर्ने अहिलेसम्म आएको छ कि छैन?
छैन, फ्रेङ्कली। अब यस्तो हुन्छ, अब सबै लाइफमा सबै कुराहरू लगभग पढाइ पनि सकियो, होइन? बिहा गर्नुपर्छ भन्ने कुराहरू पनि आउँछ। अनि त्यस्तो नभएको, मनै नपर्ने मान्छेहरू नभएका भन्ने पनि होइनन्, कुराहरू पनि आउँछ।
भनेपछि बोयफ्रेन्ड छ?
होइन होइन, त्यो भन्न मिल्दैन, छैन। किनभने चित्त बुझ्दो मान्छे चाहिँ
होइन, बोयफ्रेन्ड त होला, लाइफ फ्रेन्ड छैन।
बोयफ्रेन्ड केटा साथीहरू त अब थुप्रै छन्, होइन?
भइहालिन्छ होइन
मन पराउने पनि हुन्छन्, तर मलाई चित्त बुझ्ने चाहिँ छैन।
अहिलेसम्म।
छैन।
यहीँबाट।
फेरि यो होइन कि मैले छैन भन्नुको मतलब तपाईँहरू आउनै पर्छ भन्ने पनि होइन। यो जन्म मृत्यु विवाह भनेको जहाँ जे लेख्या छ त्यही हुन्छ अरे, यो कुरामा सहमत छु। र यदि त्यो हुँदैन थियो भने आजभन्दा 5 वर्ष अगाडि मेरो बिहे भइसकेको हुन्थ्यो है। किनभने घर परिवारबाट त अब छोरीले एसएलसी पास गर्यो भन्ने पछि नै कुराहरू आउँछ नि त।
अझ गाउँघरतिर त कहाँबाट पढे लेखेको छोरीले भोलि नाक फाल्छन् भन्छन् होइन।
हजुर हजुर।
अनि यहाँ चाहिँ कस्तो प्रकारको म्यारेजलाई एक्सेप्ट गर्नुहुन्छ विशेष गरी?
अब पछिल्लो समय त अब लभ म्यारेज नै छ, होइन? अब कस्तो भन्दा पनि आफूलाई आफ्नो विचार मिल्ने, आफ्नो कुरा बुझ्ने भयो भने चाहिँ जस्तो भए पनि I will accept.
भने बुबाले पनि कार्यक्रम हेरिबस्यो भने सम्झिनुहुनेछ। अनि यो गीत रेकर्डिङ अथवा गीतको चाहिँ लोकेसन हेर्नको लागि अथवा गाउँघरको टिपिकल लोकलयको गीतहरूको लागि सहरभन्दा बाहिर गएर कुनै त्यस्तो रेकर्ड गर्नुभएको छ?
त्यस्तो त छैन, मैले फेरि त्यस्तो टिपिकल लोक भन्नाले प्योर लोक पनि गाएको छैन, होइन? त्यो मोडर्नाइज मिक्स गरेर गाएको छु। त्यो कारणले गर्दाखेरि त्यस्तो गरेको चाहिँ छैन। तर त्यसो गऱ्यो भने राम्रो हुन्छ भन्ने एउटा समूह हुनुहुन्छ। पछिल्लो समय चाहिँ हाम्रो नेपथ्यले त्यो गरिरहनु भएको छ, त्यो एकदम राम्रो छ। तर मलाई राम्रो चाहिँ लाग्छ त्यो गरेको।
त्यस्तै राम्रो लाग्छ।
हजुर।
लाइफ के हो, यहाँले कसरी हेर्नुभएको छ?
जीवनमा चाहिँ सुख पनि हुन्छ, दुःख पनि हुन्छ, र मान्छे भएर जन्मिसकेपछि त अझ धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ। एउटा प्राण भएको सबै चिजले सङ्घर्ष गरेको हुन्छ। हामी देख्न सक्छौँ झिँगाले पनि त्यो सङ्घर्षै गरिरहेको हुन्छ, होइन? एभ्रिथिङले चाहिँ संसारमा आइसकेपछि सङ्घर्ष गर्नुपर्छ। मैले पनि गरेको छु। जीवन सङ्घर्ष हो, सुख दुःख सबै कुरा मिक्स हुन्छ।
हाम्रो बुढापाकाहरूले भन्ने गर्दछन्, दुईटा डुङ्गामा खुट्टा हाल्यो भने त्यो आफ्नो डेस्टिनेसनमा पुग्न सकिँदैन भन्छ। यहाँले चाहिँ दुईटा पार्ट, एउटा सङ्गीत, अर्को चाहिँ मिडिया, दुइटालाई अगाडि बढाइरहनु भएको छ। के लाग्छ, यहाँ दुवैको डेस्टिनेसनमा पुग्न सक्नुहुन्छ?
अब कस्तो भइदियो भने दुइटै काम चाहिँ आवाजसँग सम्बन्धित काम गरेको हो मैले होइन। गीत गाउँदा पनि आवाज अनि बोल्ने अनि यस्तो गर्दा पनि त्यो सम्बन्धित काम भयो होइन। अनि फेरि त्यो डुङ्गालाई चाहिँ मिलाएर लान सक्यो भने चाहिँ चल्छ नि।
पुगिन्छ नि।
दुईवटा डुङ्गा चलाएको पनि देख्छौँ नि हामी कहिलेकाहीँ आपतकालीन अवस्थामा। तर पनि त्यो चलाउन जान्यो भने चाहिँ सकिन्छ जस्तो लाग्छ। र मन पराइदिइरहनु भएको छ, जस मेरो आवाज पनि मैले गर्ने कार्यक्रमहरूलाई पनि माया गरिदिनु भएको छ दर्शक श्रोताले, त्यसमै खुसी लाग्छ मलाई त।
यहाँ मोडलिङ पनि गर्नुहुन्छ
आफ्नो गीतमा त्यो चाहिँ कस्तो रहर छैन गरे भन्दा पनि अब स्टेजमा गएर आफैले पर्फर्मेन्स गर्ने हो, मोडल त मसँग गइदिँदैन।
आफ्नो गीतमा, अरूकोमा होइन।
पछिल्लो समय साथीहरूले गर्दा हुन्छ नि भन्ने खालको प्रतिक्रिया आयो, त्यही भएर चाहिँ गरे हो।
साथीले जे भन्यो त्यो यसो गर्न भन्यो भने चाहिँ गर्ने,
त्यस्तो भन्दा पनि आफैले पनि सोच्छु मैले गर्न सक्छु कि सक्दिनँ, मलाई स्वीकार्नुहुन्छ कि हुन्न दर्शक श्रोताले भनेर सोच विचार गरेर नै गरे हो।
सोच विचारमा होइन।
हजुर।
भनेपछि यदि अफर आयो भने मोडलिङ पनि गर्नुहुन्छ?
अरूको गीतमा चाहिँ गर्दिनँ नै, त्यस्तो प्लानिङ चाहिँ छैन।
अरूको किन कारण?
अब फेरि तिनवटा नाउँमा कसरी खुट्टा हाल्ने? दुईवटा नाउँ त छ होइन, फेरि तिनवटा नाउँ होइन, त्यस्तो कुराहरू त आउँछ, पार्टै हो, त्यसकै उमा हो।
सधैँ तिनजना होइन, त्यो पनि त एउटा पार्ट त्यसकै उसमै हो नि होइन।
त्यही पनि मलाई अरूको गीतमा गर्न कम्फर्ट फिल हुँदैन होला। साथीहरूले फिल्म पनि बनाउँदै हुनुहुन्छ, जिस्काउनुहुन्छ, सानो रोलमा चाहिँ बसौँ है भनेर पनि जिस्काउनुहुन्छ कहिलेकाहीँ। अनि होइन, एज अ जर्नलिस्ट अनि एज अ सिङ्गरै मलाई राख्यो भने चाहिँ I'm ready भनेर भन्छु होइन, त्यस्तै कुराहरू चाहिँ हुन्छ।
अफरै गरे होला, जिस्क्याएको होइन होला नि। भनेपछि त्यो प्रकारको क्यारेक्टर आउनु पर्यो त्यसमा।
मलाई मिल्दोजुल्दो आउनु पर्यो।
हामी पुनः एउटा छोटो विश्राम दिन्छौँ। तपाईँ इन्डिजिनियस टेलिभिजनमा साझा भिजन कार्यक्रम हेर्दै हुनुहुन्छ र साझा भिजनमा आज हामीले निम्ता गरेका छौँ अतिथिको रूपमा योजना पुरीलाई। पुनः स्वागत छ।
धन्यवाद।
यहाँले दुईवटा एल्बम पनि निकालिसक्नु भयो होइन?
हजुर, तिजकोसम्म काउन्ट गऱ्यो भने त चारवटा हुन्छ, तर अब तिजको चाहिँ यस्तो हुन्छ, एउटा दुईवटा गीत हुन्छ नि, त्यसलाई कसरी एल्बम भन्ने र भन्ने लाग्छ कि, त्यही भएर चाहिँ हस्।
चारवटै हुन्छ। तिजको चाहिँ किन काउन्ट नगर्ने? कतिको मार्केट लियो एल्बमले?
तिजको कुरा गर्नुपर्दा त एकदमै राम्रो भएको हो मेरो 2 साल नै गीत, र अन्य गीतहरूले पनि राम्रै भएको हो।
भनेपछि यो एल्बम दुईवटा निकाल्नु भयो होइन?
हजुर।
त्यसमध्येमा कुन चाहिँ राम्रो छाप छाड्यो बजारमा त्यसले?
मनै त हो मेरो फर्स्ट सिङ्गल एल्बम। त्योभन्दा अगाडि पनि मैले न्यु वे भन्ने एल्बम तारा लिम्बू दिदीसँग मिलेर गरिसकेका हो। त्यो सोलो एल्बम चाहिँ मेरो मनै त हो फर्स्ट हो। अहिले सेकेन्ड एल्बम मैले प्रिन्ट चाहिँ गरेको छैन, लगभग गीतहरू त्यसका धेरै आइसकेका छन्, दुई चारवटा गीत मात्रै आउन बाँकी छ। अब सेकेन्ड चाहिँ प्रिन्ट गरेको छैन, तर मनै त होले चाहिँ एकदम राम्रो गरेको हो।
मनै त हो होइन, मान्छेले एउटा पोजिटिभली सोचिदियो भने मनै त हो, राम्रै राम्रोसँग जान्छ।
हजुर, क्याची नेम पनि हो। मनै त हो नि होइन।
एनिवे, यो सङ्गीतको क्षेत्र कस्तो छ नेपालमा?
क्षेत्र एकदम राम्रो छ, जो पनि आउन चाहनुहुन्छ। पछिल्लो समय हेऱ्यो भने हजुर, पछिल्लो समय यसो हेर्दाखेरि चाहिँ जो पनि बाथरुम सिङ्गर त जो पनि हुन्छ, तर अहिले हेर्दाखेरि चाहिँ घरमा एकजना गायक गायिका चाहिँ भएको नै पाउँछौँ होला ल।
गला र कला भएको हुनु पर्यो। होइन, सङ्गीतभन्दा त टाढा कोही रहनै सकिँदैन होइन।
तपाईँको कोही पनि रहनै सक्दैन होइन। अनि राम्रो क्षेत्र भएरै आउन चाहनु भएको होला। अब म सुरुमा आउँदाखेरि चाहिँ घरबाट ल छोरी जाऊ भनेर पठाउनु भएको होइन। पछिल्लो समयसम्म पनि सङ्गीतमै हो र तिम्रो पेसा, अरू केही पनि नगर्ने। खासमा मेरो घरको उद्देश्य गीत गाऊ भन्ने होइन, छोरीले नर्स बनोस्, छोरी डक्टर बनोस्, भएन भने पनि ब्याङ्कर चाहिँ बन्नुपर्छ भनेर मेरो काकाले मलाई कामसम्म खोजिदिनु भएको थियो ब्याङ्कमा। मैले गर्न मानिनँ। मेरो ब्याचलरसम्म चाहिँ बिबिएस हो, मैले मानिनँ काम गर्नलाई। त्यसपछि राम्रै गाली पनि खाइएको थियो। अनि त्यही भएर पनि होला आफूले रोजेको पेसामा चाहिँ म खुसी छु। अब आफैले रोज्यो, सङ्घर्ष गर्नकै लागि रोज्या हो, अनि त्यही भएर चाहिँ ठिक छ,
अवश्य नै। तर यो अचम्मको पेसा पनि छ है होइन?
अचम्मकै छ।
यो पेसामा मिडियाको पेसा भयो, त्यसपछि यो सङ्गीतको पेसा भयो, यो चाहिँ बच्चैदेखि वृद्ध हुँदासम्म नै
सङ्गीत, फिल्म, हजुर, एज बार हुँदैन यसमा, एज बार हुँदैन, एज बार हुन्छ।
चलिरहन्छ। त्यस एज बार हुँदैन। हिरोनी भइयो भने त 35-40 काटेपछि आमाको रोलमा जानुपर्छ, त्यसपछि 40 नागेपछि चाहिँ बुढी आमाको रोलमा जानुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर,
तर यसमा चाहिँ जति गयो त्यति चाहिँ सम्मानहरू झन् बढ्दै जान्छ होइन।
हो हो हो, हजुर।
तर पनि साङ्गीतिक क्षेत्रलाई सरकारले हेर्ने दृष्टि चाहिँ त्यति राम्रो पाइएको छैन भनिन्छ नि।
साङ्गीतिक क्षेत्रलाई भन्दा पनि कलाकार देशका गहना हुन् भन्छ सरकारले होइन, तर गहनालाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ सरकारलाई थाहा छैन भन्दा फरक पर्दैन। पछिल्लो समय हेर्ने हो भने खेलाडीलाई अलिकति राम्रो छ, फेरि उहाँ राम्रो गर्यो भनेर चाहिँ आरिस गरे चाहिँ होइन है, होइन, उहाँहरूलाई अझ धेरै गर्नुहोस् होइन, त्यो गर्नुपर्छ।
हामीलाई पनि त्यतिकै गर्नु पर्यो भनेको।
त्यो पनि कलाकारलाई पनि अझै अलिकति के भयो भने चाहिँ अझै हौसला र प्रेरणा मिल्थ्यो होला। बा आमाले भोलि चाहिँ नर्स बन, डक्टर बन भन्दा पनि छोरी कलाकार बन भनेर पठाउनुहुन्थ्यो होला। अझै पनि दिल खोलेर कसैको बाबाआमाले ल तिमी कलाकारिता मात्रै गर भनेर पठाउनुहुन्न होला मेरो विचारमा।
किन
अझै कलाकारिता क्षेत्रमा नि गीत गाउनुको लागि यही हो, फाइनेन्सियली के हुन्छ भनेर अनि सेक्योर नभएर होला मेरो विचारमा।
किन
मेरो केसमा चाहिँ मम्मी बाबाले त्यही सोच्नु भयो होला जस्तो लाग्छ, अरूको पनि त्यही नै होला। केही हातमा गर्न सक्ने कलाकार मात्रै तपाईँको घर बनाएर गाडी चढेर हिँड्नु भएको छ।
हामी नयाँ वर्षको पूर्व सन्ध्यामा पनि छौँ होइन?
हजुर,
के छ नयाँ वर्षको यहाँको योजनाहरू?
अहिलेसम्म त त्यस्तो विशेष केही पनि योजना बनाएको छैन, टाइम छ बन्ला सायद।
भन्दा अहिलेसम्म बनाउनु भएको छैन कुनै पर्फर्मेन्सहरू दिने, केही स्टेज प्रोग्रामहरू के पनि छैन?
हजुर, छैन छैन, अहिले छैन, अहिलेसम्म चाहिँ छैन। कुराहरू त अलिअलि आएको हो, अब फिक्स्ड भएको छैन।
यहाँले 2073लाई कसरी हेर्नुभयो?
हजुर
यहाँको जीवनमा, यहाँको पेसामा कस्तो रह्यो?
हजुर। मेरो पेसामा राम्रो रह्यो 2073 साल, किनभने मैले पहिला एउटा टेलिभिजनमा काम गरेँ। त्यो टेलिभिजनमा चाहिँ भिडियो जकी कति 72मा गरेँ होला। पछिल्लो समय म 73मै हो भिडियो च्याटमा मलाई फेसबुक लाइभ च्याटमा धेरैले हेरेर धेरै प्रतिक्रिया दिनुभएको ओएस नेपालमा। मेरो लागि 2073 साल मैले आफैले मोडलिङ गरेको गीत पनि आयो, अनि त्यसपछि मेरो एल्बम पनि 73मै सेकेन्ड आयो।
ओके।
त्यो कारणले गर्दाखेरि समग्रमा 2073 साल मेरो लागि शुभ नै रह्यो।
अहिले यो गीत सङ्गीत क्षेत्रलाई मिडियाकर्मीहरूले नै साथ दिइरहेछन्।
दिनुपर्छ।
विभिन्न मिडिया हाउसहरूमा विभिन्न कार्यक्रमहरू छमछमी भयो होइन, नेपाल तारा रियालिटी सोहरू भएको छ।
रियालिटी सोहरू, हजुर हजुर,
त्यो आफ्नो ट्यालेन्ट चाहिँ सो गर्ने ठाउँ, प्लेटफर्म बनाइरहेको छ। कस्तो लाग्छ यो प्रोग्राम?
यो हुनुपर्छ, तर चाहिँ यसमा पनि ऊ चाहिँ नहोस्, के भन्छ त्यो
के
राम्रोलाई होइन, हाम्रोलाई भन्दा राम्रोलाई चुनियोस्, राखियोस्, यही भन्न चाहन्छु। प्रतिभावान व्यक्तिलाई छान्नुहोस्।
यहाँको तिजका गीतहरूले पनि बजार तताउने गरेको पाइएको छ होइन?
हजुर,
सोसियल नेटवर्कहरूमा नै हेर्ने भयो भने यहाँको तिजको गीतहरू राम्रो भएको छ।
राम्रो भएको
त्यो तिजको गीत जस्तै अरू गीतहरू किन आउन सकिँदैन अरू ओकेजनलीहरूमा?
गीत त नआएको होइन। ए यस्तो हो नि त, अब हेर्नु न, एकदमै छोटो समय हुन्छ होइन, खर्च बढी हुन्छ, अनि त्यो खर्च चाहिँ उठ्दैन, त्यो भइसकेपछि चाहिँ इन्भेस्ट गर्न पनि गाह्रो हुन्छ, त्यही भएर होला।
वा हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेको छौँ। अन्तमा देश विदेशमा रहेर यो कार्यक्रम हेरिरहेको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म गायिका एन्ड मिडियाकर्मी योजना पौडेलको तर्फबाट के भन्न चाहन्छु भने, मलाई यहाँ बोलाउनु भयो, फर्स्ट अफ अल साझा भिजन सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। यस्तो खालको कार्यक्रम गर्नुभएको छ र देश तथा विदेशमै रहेर पनि हेर्न सक्नुहुन्छ युट्युब च्यानलबाट। साझा भिजनलाई सब्सक्राइब पनि गरिदिनुहोस्। अनि त्यसपछि के भन्न चाहन्छु भने, यस्तै राम्रो राम्रो कार्यक्रमहरू यहाँले हेर्न पाउनुहुन्छ, धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ यो कार्यक्रमबाट। र नेपालीहरू पनि पछिल्लो समय धेरै एडभान्स भइसकेका छन्। हेर्नुहोस् न, तपाईँहरू मोबाइलबाट चाहिँ यो कार्यक्रम हेरिरहनु भयो होला कति धेरैजनाले त होइन, धेरैले घरमा टिभीमा हेरिरहनु भयो होला। र यस्ता राम्रा कार्यक्रमलाई सपोर्ट गर्नुहोस्, सम्मान गर्नुहोस् र तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। साझा भिजनले एकदमै सबैको मन जित्न सफल होस्। यतिन्जेल हाम्रो कुराकानी हेरिदिनु भयो, तपाईँ हेर्नुहुने सबैलाई मनमुटुबाट धन्यवाद। मलाई यो अवसर दिनुभयो सागर सरलाई thank you so much, thank you.
अन्तमा हामी जाँदा जाँदै एउटा गीत त नछुइकन जान सक्दैनौँ होइन, हाम्रो दर्शकहरूलाई पनि एउटा मिठो छाप छर्दै हामी जानेछौँ यहाँको एउटा गीतबाट।
स्योर। हुन्छ, मेरो अब भिडियो आउन लागेको गीतै म सुनाउन चाहन्छु। मेरो गीत सङ्गीत यहाँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ युट्युबमा योजना पुरी सर्च गर्नुहोस्। मलाई केही भन्न चाहनुहुन्छ भने फेसबुकमा योजना पुरी सर्च गर्नुहोस्। र जाँदा जाँदै मेरो भिडियो हुन लागेको गीत म यहाँहरूलाई सुनाउन चाहन्छु। कोही जान्छन् योगा क्लास, कोही जान्छन् जिममा, कोही जान्छन् योगा क्लास, कोही जान्छन् जिममा, सारा संसार भुलेको छ सिलिम बन्ने धुनमा, जमाना सिलिमको फेसबुक र फिल्मको, जमाना सिलिमको फेसबुक र फिल्मको, भुँडेवाला केटा नो नो नो, भुँडेवाला केटा no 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 no. Thank you. यसको Thank you.
धन्यवाद। यहाँको आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर हाम्रो स्टुडियोसम्म आएर यहाँले आफ्नो भिजन सेयर गरिदिनु भयो, त्यसको लागि यहाँलाई विशेष धन्यवाद।
Thank you.
दर्शकवृन्द, तपाईँहरू पनि साझा भिजनमा आफ्नो भिजन प्रस्तुत गर्न चाहनुहुन्छ अथवा तपाईँको साथीहरूसँग पनि समाज परिवर्तनको भिजन, देश निर्माणको भिजन अनि नयाँ सोच भएको भिजनहरू छ भने यस साझा भिजन मार्फत देश विदेशमा रहेका हाम्रा पाठकहरू सामु, हाम्रा दर्शकहरू सामु सेयर गर्न सक्नुहुन्छ। आजलाई साझा भिजनको सम्पूर्ण टिम लगायत म पनि ओजेलमा पर्ने अनुमति चाहन्छु। हस्त नमस्कार।